कुमार सानु सरले मलाई एकदमै ठुलो कम्प्लिमेन्ट दिनुभयो कि तिमीमा एकदमै धेरै फिल छ, तिमी र म भएर एउटा गीत गाऊँ भनेर उहाँले भन्नुभयो।
हिजोको क्षण र आजको यो भनाइमा बिचमा उसले दाँच्दाखेरि धेरै पीडा भोगिरहेको छ नि त। पीडाको अर्थ यस्तो नराम्रो होइन कि दुःख धेरै।
सलमान सरसँगै कट्रिना म्याम पनि आउनुभएको थियो र उहाँ हामीसँगै यहाँ सोफामा बस्नुभएको थियो र मेरो साथी फ्याज र म चाहिँ अब विश्वासै नभएर हाँसेर चाहिँ एक्साइटेड भएर चाहिँ एकअर्कालाई हेरेर यो सपना हो भनेर यस्तो यस्तो भनेर भनिरहेको थियो।
सलमान सरको जस्तो आँखा छ भनेर त्यो कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ कस्तो लागेको थियो?
एकदमै राम्रो लागेको थियो। यहाँ जब म नेपालमा थिएँ तब पनि भन्नुहुन्थ्यो सबैजनाले कि आयुषको आँखा चाहिँ सलमान खान जस्तो छ भनेर भन्नुहुन्थ्यो। उहाँले भन्नुभयो साँच्चीकै तिम्रो त मेरो जस्तै आँखा रहेछ, अब ठुलो भएर अलिकति जिम गर्ने गर, त्यसपछि पक्का पनि।
बढी बढी निकाल।
हामी त दाजुभाइ छँदैछौँ नि भनेर पनि त्यस्तो कम्प्लिमेन्ट दिँथ्यो क्या।
फिल्ममा अफर गर्नुभयो कि क्या हो गीत गाउनलाई?
उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो तिमीले एकदमै राम्रो गायो, अब यस्तै गाउँदै गयो भने म चाहिँ तिमी र म चाहिँ स्टुडियोमा चाहिँ भेट्छौँ भनेर भन्नुभएको थियो।
त्यो क्षण चाहिँ एकदम म पनि अब त्यो फाइनलमा गएको भएर त्यो क्षण चाहिँ एउटा रमाइलो क्षण लागेको थियो क्या। के अरे मह जोडीको जोडीले अहिलेसम्म यत्रो मह जस्तो गुलियो छर्न सफल हुनुभएको छ। मैले यो जोडीलाई पनि प्रियाको जोडी भनेर एउटा बजारमा फिजाउन मैले आफैले कन्सेप्ट बनाएको थिएँ। व्यक्तिलाई नछुट्याइदिकन नेपाल भनेको एउटा हो, चाहे पूर्वबाट होस् चाहे पश्चिमबाट होस्, यो चाहिँ अगाडि त्यो चाहिँ पछाडि भनेर नभनिदिकन आफूलाई एउटा सम्प्रेषण राम्रो हिसाबले गरिदिनु भयो भने हामी सम्पूर्ण आभारी हुने थियौँ।
अब त्यहाँ वाइफाई पनि रहेछ, सिरानीहरू पनि रहेछ, अनि टिभी पनि रहेछ। अब यहाँ पनि खेल्न पाइने भयो जस्तो मलाई चाहिँ लाग्यो। अब जब मैले रुल्स थाहा पाएँ त्यसपछि चाहिँ ए ल बुझेँ अब भन्ने कुरा थाहा भयो। अनि अब ल अरू त ठिक छ, वाइफाई नचलाउन पाएँ त्यो भएर त ठिक छ, सिरानी हान्न नपाएँ ठिक छ, टिभी त हेर्न पाइएला भनेको सिर्फ जी टिभी मात्र आउँदो रहेछ, त्यसमा चाहिँ अरू केही पनि आउँदैन रहेछ।
त्यो पनि पाइएन।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र आज पनि विशेष कुराकानी गर्नेछौँ। नेपालको प्रतिनिधित्व गरेर भारतमा जानुभएको थियो रियालिटी सोमा र उहाँ अहिले नेपाल आइसक्नु भएको छ र पक्कै तपाईँले चिनिसक्नु भएको छ होला। इन्ट्रोडक्सन या हाइलाइट्सबाट तपाईँलाई थाहा पनि भइसकेको छ। सारेगमप लिटिल च्याम्प्समा चाहिँ थर्ड रनरअप भएर आयुष केसी नेपालको नाम रोशन गरेर आउनु भएको छ र पक्कै उहाँ पहिला जानुभन्दा अगाडि त अन्तर्वार्ता हामीले लिएका थियौँ। उहाँ आइसकेपछि पनि फेरि ठुलो पर्दामा म केही उहाँको एक्सपिरियन्सको बारेमा कस्तो रह्यो, कसरी काम गर्नुभयो, यहाँसम्मको यो सफलता पाउनको लागि कति मेहनत गर्नु पर्यो, यस विषयमा पनि कुराकानी जोड्नेछौँ। सो अन्तर्वार्ता हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। सो तिनैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर धेरै धन्यवाद।
बुबा, मम्मी, आयुष।
सर्वप्रथम त ठुलो पर्दा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता तथा अडियन्सहरूमा साङ्गीतिक न्यानो अभिवादन आयुषको तर्फबाट, हाम्रो सम्पूर्ण फ्यामिलीको तर्फबाट।
आयुषलाई धेरै धेरै बधाई छ होइन, यस्तो आफ्नो सँगसँगै परिवारको सँगसँगै देशको नाम पनि राखेर आउनु भएको छ, त्यसको लागि सबै सम्पूर्ण नेपालीले तपाईँलाई बधाई दिइराख्नु भएको छ र पर्सनली ठुलो पर्दा र मेरो तर्फबाट पनि मैले बधाई दिन चाहेँ होइन। कस्तो रह्यो जर्नी, थोरै एक्सपिरियन्स सुनाउ न।
हजुर जर्नी त एकदमै राम्रो रह्यो मेरो सारेगमपा लिटिल च्याम्प्स 2019को र मैले धेरै कुरा सिक्ने मौका मिल्यो मलाई र मैले धेरै कुरा सिक्न पाएँ र अडिसनदेखि लिएर फाइनलसम्मको मेरो एकदमै धेरै बदलाव भयो। म एकदमै त्यहाँ मेरो जुन सङ्गीतमा छ एकदमै धेरै चेन्ज भयो त्यहाँको ट्रेनिङले गर्दाखेरि। र सुरुमा मैले जब अडिसनमा गएको थिएँ तब मैले केकेजीको आँखों में तेरी भन्ने गीत गाएको थिएँ। त्यसमा मलाई 96% मिलेको थियो र मलाई सिल्भर मेडल दिनुभएको थियो जजेसले। म सेलेक्ट भएको थिएँ र मेगा अडिसनमा सेलेक्ट भएँ। त्यसपछि मैले चाहिँ जिरो फिल्मको मेरे नाम तु भन्ने गीत गाएको थिएँ, त्यसमा पनि 96% मिलेको थियो र मलाई गोल्ड मेडल मिलेको थियो। यो गोल्ड मेडल मिलेको थियो मलाई। र त्यसपछि भइसकेपछि चाहिँ टप 16मा म इन्टर भएँ। त्यसपछि टप 16मा ग्रान्ड प्रिमियरमा चाहिँ मैले गाएको थिएँ कुछ ना कहूँ भन्ने अनिल कपुरजीले अभिनय गर्नुभएको गीत र उहाँ पनि आउनुभएको थियो त्यहाँ र उहाँले एकदमै राम्रो कमेन्ट दिनुभयो। त्यसपछि हुँदै गर्दाखेरि अब एलिमिनेसनको पनि टाइमहरू आयो। त्यसमा एकचोटि म बटम फोरमा परेको थिएँ।
त्यो डर पनि भएको थियो होला नि त होइन?
हजुर, बटम फोरमा परेको थिएँ र लास्ट नाम अनाउन्समेन्ट भएको थियो र को अब सेफ हुन्छ र त्यसमा चाहिँ मेरो नाम आएको थियो आयुष केसी। त्यसपछि म सेलेक्ट भएँ टप 11को लागि र टप 11बाट सेलेक्ट भएपछि टप 11मा पुगेपछि चाहिँ मैले फेरि एलिमिनेसनको राउन्ड आयो। त्यसपछि चाहिँ एलिमिनेसन भइसकेपछि म टप 9भित्र पुग्न सफल भएँ। त्यसपछि चाहिँ सबैभन्दा कठिन यात्रा आएको थियो कि 3जनालाई चाहिँ एलिमिनेसन पार्ने र त्यसपछि चाहिँ फाइनल हुने र मेरो प्रस्तुति खतम भइसकेको थियो र मेरो गला पनि खराब थियो एकदमै। र त्यो दिन सेमी फाइनलको दिन थियो र मेरो 100% आएको थियो। जुरीहरू अगाडि आउनुभएको थियो, जजेस अगाडि आउनुभएको थियो, एकदमै राम्रो भएको थियो त्यो प्रस्तुति। त्यसपछि रिजल्टको टाइम आयो र म अगाडि गएँ, टप 9 अगाडि जानुभयो र त्यसपछि नाम अनाउन्स भयो। 5जनाको नाम अनाउन्स भइसकेपछि स्टेजमा 4जना हुनुहुन्थ्यो, म, ऋतिक भैया र भाविश मट्टु र पिकोसा महर्कर। र त्यसपछि अब 4जनामध्ये एकजनाको नाम भन्नुपर्ने थियो, एकदमै कठिन थियो र अब म चाहिँ अब नर्भस थिएँ नै, एकदमै नर्भस थिएँ। र त्यसपछि म चाहिँ अब नाम सुन्नलाई डर पनि थिएँ, एक्साइटेड पनि थिएँ। त्यसपछि अब नाम भन्नुभयो आयुष केसी। त्यसपछि सेलेक्ट भएपछि खुसी मनाउँदै म गएँ। त्यसपछि एलिमिनेसन भइसकेपछि म फाइनलमा पुग्न सफल भएँ। त्यसपछि फाइनलमा पनि मेरो गला,
इलिमिनेसन भइसकेको छैन, इलिमिनेसनको कार्यक्रम सकिएपछि त्यो भएपछि
मैले भने एलिमिनेसन सकिएपछि चाहिँ हाम्रो फाइनलको तयारी सुरु भयो। त्यसपछि फाइनलमा पर्फर्मेन्स, त्यसमा पनि मेरो गला खराब थियो, मेरोमा नोड्युल्स भएको थियो र मैले प्रस्तुति दिएँ, राम्रो भयो। कुमार सानुजी आउनुभएको थियो त्यहाँ, मिक्का सिंह सर आउनुभएको थियो र शाहिद कपुरजी आउनुभएको थियो, किराजी आउनुभएको थियो र कविता कृष्णमूर्तिजी आउनुभएको थियो। एकदमै ठुलो गायिका हुनुहुन्छ उहाँ। र कुमार सानु सरले मलाई एकदमै ठुलो कम्प्लिमेन्ट दिनुभयो कि तिमीमा एकदमै धेरै फिल छ, तिमी र म भएर एउटा गीत गाऊँ भनेर उहाँले भन्नुभयो। तुमीले दिल खिले, जुन मैले सेमी फाइनलमा गाएको थिएँ र मैले गाएँ र त्यो मेरो लागि एकदमै विनरको जस्तै एउटा क्षण थियो। र त्यसपछि रिजल्ट अनाउन्स भयो, को को फर्स्ट हो र फर्स्ट हुनुभयो सुगन्धा दिदी र सेकेन्ड हुनुभयो मोहम्मद फैज र थर्ड हुनुभयो प्रितम आचार्य मेरो साथी। र त्यसपछि म चाहिँ फोर्थ हुन सफल भएँ र एकदमै खुसी लाग्यो। नेपालबाट दुवैजना जितै भनौँ, जित जस्तो भयो, एकदमै खुसी लाग्यो।
सबैको मन जित्नु भनेको नै ताज जित्नु सरह हो होइन? छोराको यस्तो मेहनत गर्नुभएको छ,
हो, यो जित्नु भनेको सिल्ड यहाँ चाहिँ कस्तो भने सोच कस्तो छ भने अब त्यो सिल हातमा परेपछि मात्रै जित्नु भन्ने सोच हुँदो रहेछ।
मात्रै प्राप्त गर्नु होइन, प्रथम हुनेलाई यहाँ मात्रै प्रथम भन्ने हुन्छ।
तर यस्तो होइन, उहाँहरूको त्यत्रो 40औँ वर्षको मेहनत लगानी गरेर चालिसौँ वर्ष दशकहरू मेहनत गरेर त्यहाँ त्यो प्लेटफर्ममा म्युजिक साङ्गीतिक प्लेटफर्ममा भएको व्यक्तिहरू जजमेन्ट गरिरहनु भएको छ। अब त्यो तिसमार खान भन्ने त्यहाँ उद्घोषण गरिरहेको थियो, त्यस्तो पुरानो पुरानो जजको पनि जजहरूलाई जुरी बनाइएको थियो। त्यस्तो त्यस्तो चिजहरूलाई त्यहाँ अगाडि भएर जजमेन्ट गरेको चिजलाई पनि अहिले हाम्रो मिडियाहरूबाट पनि कस्तो कुराहरू भने एउटा जजमेन्ट क्या, अब जित्न सके अथवा हार्न सके, अब होइन, यो शब्दहरूको हर्ट होइन, मलाई हर्ट व्यक्तिगत हिसाबले हर्ट त अलिअलि भइहाल्छ, फिल त भइहाल्छ, तर त्यसलाई म लिँदिनँ।
शब्दहरूले हर्ट चाहिँ हुन्छ पक्का।
भन्नु खोजेको मतलब यी शब्दहरूले गर्दाखेरि कुनै पनि व्यक्तिको प्रतिभालाई ओझेलमा पार्छ र यी शब्दहरूले गर्दा कुनै पनि व्यक्तिको मेहनतलाई पछाडि पार्छ। यी शब्दहरूले गर्दाखेरि त्यो प्लेटफर्ममा गएर यी शब्दहरू त्यो प्लेटफर्ममा पनि त देखिन्छ नि। उहाँहरूले त त्यो प्लेटफर्मभित्र हामीले जसरी टिभीमा देखिन्छौँ, अडियन्सहरू हुन्छ, दर्शकहरू हुन्छ, अनि त्यहाँ जजहरू हुन्छ होइन, चमक चमक लाइटको चमक, तर त्योभन्दा पछाडि ब्याक साइडमा नि त्यहाँ 20औँ के अरे 50औँजना त्यहाँ ऊहरू बसिरहेको हुन्छ, त्यो के अरे सामाजिक सञ्जाल हेर्ने व्यक्तिहरू 10औँ 15औँजना कन्टिन्यू भइरहेको हुन्छ।
रङरोहन चमक झमक देखिरहेको हुन्छ।
यहाँको कमेन्टले गर्दाखेरि त्यहाँ पनि असर पर्छ क्या। अब उहाँहरू त्यसपछि अनि एक्सनमा उत्रिनुपर्ने आवश्यकताहरू पनि हुन्छ। अब जस्तै पहिला यो मेनुका बहिनीको कुरा मैले धेरै मिडियाहरूमा भन्दै आएको छु। मेनुका बहिनी त्यस्तो राम्रो गायकी भएर पनि टप 11भन्दा अगाडि, टप 10भन्दा अगाडि निस्किनु पर्नुको कारण पनि यो हाम्रै कारणले हो क्या। म त के यो भन्छु कि म धेरैवटा ठाउँहरूमा गएर धेरैवटा कुराहरू राख्दाखेरि, धेरै ठाउँमा धेरै देशहरू जाँदाखेरि म आफै पनि भोगेका चिजहरू हामी आफै आफ्नो ठाउँको मान्छेदेखि चाहिँ डराउनु पर्ने, तर विदेशीदेखि डराउनु पर्दैन। उहाँहरूले त सारेगामापाको त्यो प्लेटफर्म दिनुभयो, त्यो प्लेटफर्ममा गर्ने बिहेभ त मेरो बच्चालाई म त्यति बसिनँ, अब मेरो बच्चालाई दिने बिहेभ त जस्तो उहाँहरूको छोरालाई दिएको थियो नि त्योभन्दा पनि बढी गर्नुभएको थियो। त्यहाँको गुरुहरूले गर्नुपर्ने गर्ने शिक्षा, त्यो दिनुपर्ने शिक्षा, बिहेभ, बाबु त्यो बोली सुन्दै मलाई त ह्या
हामीले आफ्नो बच्चालाई कसरी गर्छौँ ट्रिट भन्ने।
हामी त अभिभावकै होइन रहेछ, उहाँहरू पो हो रहेछ अभिभावक भन्ने जस्तो फिल हुन्थ्यो कि। अनि त्यो देख्दाखेरि त एक्साइटिङ हरेक चिजमा केयर हुने होइन। अब सिकाउँदाखेरि यो मान्छे कस्तो साइकोलोजी बुझेर सिकाउने होइन, यस्तो चिजहरू देख्दाखेरि हामीले त्यो गर्न सकेका थिएनौँ बरु। त्यही भएर अघि बाबुले भने यहाँ त्यहाँ गएर धेरै चिजहरू सिक्न मैले पाएँ। यो चाहिँ एकदम यो पनि एउटा प्राप्ति हो। हामीले त्यही चिज व्यक्तिगत हिसाबले लगेर सिकाउनु पर्या भए, सिक्नु पर्या भए, उसले सिक्नु पर्या भए यहाँ बसेर कठिन थियो। त्यो पनि एउटा उपलब्धि हो, त्यो पनि एउटा हासिल, जसले गर्दा उसले त्यहाँ सिक्यो, अब अगाडिको पाटोहरू सिक्दै जान्छ, भोलि उसले पनि यहाँ केही दिन सक्ला। तर यहाँ चाहिँ कस्तो भइदियो भने अब एउटा दुःख लाग्ने चिज, हाम्रो सबै मिडिया साथीहरू अब जति पनि हुनुहुन्छ यहाँहरूले मलाई खड्किएको चिज कुनै पनि व्यक्तिलाई नछुट्याइदिकन नेपाल भनेको एउटा हो, चाहे पूर्वबाट होस् चाहे पश्चिमबाट होस्, यो चाहिँ अगाडि त्यो चाहिँ पछाडि भनेर नभनिदिकन आफूलाई एउटा सम्प्रेषण राम्रो हिसाबले गरिदिनु भयो भने हामी सम्पूर्ण आभारी हुने थियौँ। तर मैले यो भन्दै गर्दा के अरे बाबु चाहिँ के अरे थर्ड रनर अप र प्रितम चाहिँ सेकेन्ड रनर अप पर्दाखेरि यो भन्यो यसले भन्ने कुरा होइन। अब यो कुरा मैले अगाडि पनि फिल गरेको चिज हो, किनभने मैले पहिला पनि यो अगाडि अरू साथीहरूलाई पनि भनेको छु। मैले चाहिँ एउटा के फिल गरेको थिएँ, मैले कतै सेयर नगरेको चिज मैले के फिल गरेको थिएँ भने प्रिया जसरी यो के अरे मह जोडीको जोडीले अहिलेसम्म यत्रो मह जस्तो गुलियो छर्न सफल हुनुभएको छ, मैले यो जोडीलाई पनि प्रियाको जोडी भनेर एउटा बजारमा फिजाउन मैले आफैले कन्सेप्ट बनाएको थिएँ। प्रियाको मतलब प्रियाको मतलब हुन्छ प्रितम र आयुष।
दुवैजना नेपालबाटै हुनुहुन्छ।
मैले यो हिसाबले एउटा कन्सेप्ट पनि बनाएको थिएँ। तर यहाँ सोच्दै जाँदाखेरि यो न्युजहरू हरेक चिज हेर्दै जाँदाखेरि यहाँ त आयुषले कसरी हार्यो, हारेर के अरे हारेको चिज बताए अरे। अब जब न्युजमा हामीले केही भनेकै छैनौँ, एउटा भ्युजको लागि कृपया बिन्ती यहाँहरूलाई के गर्छु भने चाहे हामीलाई मात्रै नभएर अगाडि आउने पिँढीहरूलाई पनि एउटा आफ्नो भ्युज बढाउनुको लागि हाम्रो दसौँ वर्ष वर्षौँ वर्षको मेहनत एउटा शब्दमा प्लिज खेर नफालिदिनु होला। म चाहिँ मिडियाकर्मी सम्पूर्णलाई, यो मिडिया सम्पूर्णलाई भन्दिनँ, मिडिया जति पनि हुनुहुन्छ उहाँहरू जति पनि पोख्त हुनुहुन्छ उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई भन्नै पर्दैन। जति पनि एउटा व्यक्तिगत रिसिभी सायद हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, हामीले केही गरेका छैन, हामी सामाजिक मान्छे हो। तर यो हिसाबले कुनै पनि व्यक्ति मलाई मात्रै नभएर अब अगाडि पनि जति पनि आउनुहुन्छ उहाँहरूलाई पनि यस्तो नगरिदिनु भए राम्रो हुन्थ्यो। जस्तै अब पहिला मेनुका बहिनी त्यस्तो राम्रो हुँदाखेरि म त यसो सोच्छु यो कमेन्टले गर्दा पनि बहिनी निस्किया हो कि जस्तो लाग्छ, किनभने त्यहाँ त हरेक चिजहरू के आइरहेछ यहाँबाट भन्ने चिज त उहाँहरूले हेरिरहनु भएको छ नि। त्यो कमेन्टको आधारले पछि उहाँहरू एक्सनमा उत्रिनुहुन्छ, त्यसले गर्दा त्यसको नतिजा हामीले भोग्नुपर्छ। त्यो हामीले भोग्नु भनेकै त्यो प्लेटफर्मको कलाकारले भेट्नु भनेकै हाम्रो कन्ट्रीले भोग्नु हो क्या।
बाट उत्रिने हो।
एउटा सानो हेर्दा सानो चिज उहाँको भ्युवर बढाउनको लागि प्याच भनिदिनु भयो, तर त्यसले कहाँ कहाँसम्म तान्न सक्छ त्यो उहाँहरूले आफैले पनि एनालाइसिस गर्न सक्नु भएको छैन क्या, त्यो बुझ्न सक्नु भएको छैन। यस्तो चिजहरूलाई चाहिँ बुझिदिनु होला कृपया भन्न एकदमै म त्यो खड्किएको चिज मैले पोखेँ, अन्यथा अर्थ नलागोस् त्यसको लागि।
हजुर, पक्कै।
जस्तो यस्तो राम्रो सपोर्ट त सबैको तर्फबाट पाउनु भएको छ होइन, त्यत्रो इन्डियन त्यत्रो बलिउडका हस्तीहरू जसले एउटा सोच्न कल्पना मात्रै गर्नुहुन्छ, उहाँको अगाडि उहाँले पर्फर्म गरेर आउनु भएको छ, उहाँको तारिफ लिएर आउनु भएको छ। पक्कै आमाको तर्फबाट त केही शब्द जान्छ होला। तपाईँ त स्टेजमा उहाँले पर्फर्म गरेको हेरिरहँदाखेरि पनि त्यो होइन तपाईँलाई फोकसमा कहिलेकाहीँ देखाउँदाखेरि एक दुई सिनमा त्यो आँखाभरि भएको देख्न सकिन्थ्यो होइन। कस्तो लाग्थ्यो छोराले अगाडि स्टेजमा गएर पर्फर्म दिइरहेको छ होइन, सबैजनाको यति राम्रो तारिफ पाइरहेको छ, कस्तो लाग्थ्यो?
हजुर, मलाई धेरै खुसी लाग्थ्यो, किनभने अब बाबुले स्टेजमा गएर गाउँदाखेरि उसको नराम्रो कमेन्ट पहिलादेखि अन्त्यसम्म भएन, किनभने मायालु स्वभावको होइन, हजुर एकदम राम्रो नै थियो।
एकदमै साइलेन्ट नेचरको भन्ने एकदम होइन,
अब सबैजनाले भन्नुभयो, पछि एक्लै भेटेर पनि मैले कुरा गरेँ उहाँहरूसँग, उहाँहरूले भन्नुभयो बाबु धेरै अघि जान्छ, यो सांस्कृतिक माहौलमा चाहिँ बाबु धेरै अघि बढ्ने मान्छे हो, उहाँ बाबुको चाहिँ अब कहिले पनि अब स्टोक नराखिदिनु होला, निरन्तरता दिनुहोला, राम्रो टिचर खोजेर चाहिँ बाबुलाई शिक्षा दिनुहोला होइन, जुन आयुषमा छ एउटा प्रतिभा अरू बच्चाहरूमा कमै पाइन्छ भनेर अब सबैजनाले देख्नुभयो, सुन्नुभयो होइन। अब त्यसको कारण अब इच्छा थियो मेरो सारेगममा बच्चाहरू बाबुलाई कसरी लैजाने, गाना त गायो, हाम्रो नेपालमा थोरै छ यस्तो चिजहरू होइन। अब जस्तै अब अहिले सुरसला एउटा फाउन्डर एउटा सुरसलाबाट चाहिँ एउटा सुरुवात भयो भनौँ बाबुको एउटा यात्रा होइन। अब अमृत छेत्री सरको पनि चाहना थियो हाम्रो नेपालको बच्चाहरू चाहिँ सारेगममा चाहिँ पठाउँ होइन, त्यहाँको जस्तै केही ट्यालेन्ट देखाउन सक्छन् कि नेपाली बच्चाहरूले भन्ने उहाँको एउटा इच्छा थियो। अनि अब उहाँले त उहाँ त्यहाँ गएर हेर्न सक्नु भएन, युट्युबमा मात्रै हेर्नुभयो। म त सुरुदेखि अन्त्यसम्मै त्यहाँको माहौल देखेँ होइन।
त्यहाँ देख्नु बस्नुभयो। हजुर।
अब त्यहाँ देख्दाखेरि कस्तो हुन्थ्यो भने अब हाम्रो नेपाली बच्चाहरू पनि कम छैनन् है, आमै धेरै नै ट्यालेन्ट रहेछन्, यिनीहरू त फसेकै नै मार्लान् कि भन्ने सोहरू त्यहाँ भयो। त्यहाँको जजहरू, त्यहाँको सरहरू पनि छक्क पर्नुभयो, जस्तै सिकाउने अब ट्रेनिङ दिने सरहरू आनन्द सर अनि अनुप सर, राज सर, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन्छु र उहाँहरूलाई पनि म कहिल्यै भुल्ने छैन र होइन। हाम्रो अब कुराहरू पनि भइरहेको छ। अब त्यस्तै गरी सान sir, Richa ma'am, Amal sir, उहाँहरूको मुखबाट पनि कहिल्यै त्यस्तो भनौँ न नराम्रो कमेन्टहरू आयुषमा भएन, जहिले पनि मिठासकै कमेन्टहरू भयो, त्यसमा पनि म एकदम खुसी भएँ। र जुरीहरू पनि हुनुहुन्छ, जति पनि 30जना जुरीहरू हुनुहुन्छ, उहाँहरूले पनि अँगालो मारेर आयुषलाई चुम्बन गरेर ल बाबु तिमी धेरै अगाडि जान्छौ होइन, तिमीमा भएको फिल हामीमा पनि छैन, तिमीले धेरै गर्न सक्छौ होइन भन्ने कुराहरू जुन उहाँहरूको कमेन्टहरू शिक्षाहरू बाबुमा आयो भयो होइन, त्यसमा म धेरै खुसी छु कि मैले मेरो बाबु फोर्थ मात्रै होइन कि मेरो बाबु विनरै भएर आएको चाहिँ मैले फिलिङ गरेको छु। त्यो मैले गर्न पनि पर्छ होइन, त्यत्रो माहौलमा, त्यत्रो स्टेजमा, त्यत्रो मान्छेहरू महास होइन, त्यसमा गएर एउटा 12 वर्षको बच्चाले, अहिले धुलो खेलेर बस्ने बच्चाले त्यो माहौलमा लगेर 6-7 महिना म त्यहाँ बसेर त्यो माहौल देख्न पाउनु, बुझ्न पाउनु, म आफूलाई धेरै भाग्यमानी सोच्छु र बाबुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले बाबुलाई त्यही भन्छु, कहिल्यै नर्भस नबन, सिल मात्रै सबै थोक होइन र एउटा सफलता, एउटा शिक्षा, एउटा जुन कुराहरू हामीले त्यहाँ गएर सिक्न पायौँ, एउटा यत्रो माहौलमा चाहिँ कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी खानुपर्छ, कसरी उहाँहरूको सङ्गत गर्नुपर्छ, कसरी मिल्नुपर्छ भन्ने कुराहरू धेरै शिक्षा पाइयो। त्यसको लागि म धेरै खुसी छु र बाबु आयुषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
के भयो के भयो मम्मीले यति धेरै कम्प्लिमेन्ट सुनेर?
हजुर, केही पनि भएको छैन।
होइन, यस्तो भयो। हिजोको क्षण र आजको यो भनाइमा बिचमा उसले दाँच्दाखेरि धेरै पीडा भोगिरहेको छ नि त। पीडाको अर्थ यस्तो नराम्रो होइन कि दुःख धेरै क्या, मेहनत त्यहाँ त यत्तिकै म कन्टिन्यू त बसिनँ, बिहानदेखि बेलुकासम्म एउटा रुटिनभित्र बस्न सकेन भने त्यहाँ त एकदमै स्ट्रिक्ट हुने क्या।
दुःख धेरै भएको छ,
अब यहाँ अलिकति बच्चाहरू अलिकति फ्री छोडेको है, अब फ्री पनि बसेको उसलाई त्यति हामीले उ गरे नगरे बच्चा त्यहाँ गएर कन्टिन्यू नियममा बस्नुपर्दा त अलिकति गाह्रै भएको थियो उसलाई। अनि त्यो चाहिँ अलिकति अहिले फिल गर्यो होला सायद, त्यही भएर।
कतिको गाह्रो भएको थियो?
हजुर, गाह्रो त एकदमै भएको थियो, किनकि यहाँ त अब एकदमै चकचक गर्ने, अनि स्कुलमा पनि, अनि त्यसपछि धेरै उहरू गर्ने, अनि भाग्ने यताउता, गेम खेलेर बस्ने मोबाइलमै, अनि त्यसपछि टिभी हेरेर बस्ने, अनि बेडहरूमा उफ्रेर हानेर दिदीहरूले चलाएर बस्ने खालको स्वभाव थियो। अब त्यहाँ पुगेपछि त अब अझ अनि
शैतानै हो नि।
तर कति साइलेन्स भएर बसेको, सबैले कति इनोसेन्ट भन्ने फेरि कम्प्लिमेन्ट दिँदाखेरि होइन।
त्यसपछि रुममा बसेपछि अब त्यहाँ आएँ, अब त्यहाँ वाइफाई पनि रहेछ, सिरानीहरू पनि रहेछ, अनि टिभी पनि रहेछ। अब यहाँ पनि खेल्न पाइने भयो जस्तो मलाई चाहिँ लाग्यो।
जब मैले रुल्स थाहा पाएँ त्यसपछि चाहिँ ए ल बुझेँ अब भन्ने कुरा थाहा भयो।
ठिक रहेछ।
अनि अब ल अरू त ठिक छ, वाइफाई नचलाउन पाएँ त्यो भएर त ठिक छ, सिरानी हान्न नपाएँ ठिक छ, टिभी त हेर्न पाइएला भनेको सिर्फ जिटिभी मात्र आउँदो रहेछ, त्यसमा चाहिँ अरू केही पनि आउँदैन रहेछ,
त्यो पनि पाइएन।
त्यसो जिटिभीको सबै सिरियल थाहा छ होला होइन? टेलिभिजन पनि जिटिभीमा
अरू केही पनि आउँदो रहेछ। मैले चाहिँ खुसी भएर एक्साइटेड भएर ल अब चाहिँ टिभी हेर्न मात्र पाइँदो रहेछ, ल टिभी नै हेरेर बसौँला भनेको। जब टिभी खोलेँ अनि निक च्यानल लगाएँ, सोनी च्यानल लगाएँ, अनि सिएन लगाएँ, हेरेको your channel is not operated भनेर चाहिँ आयो।
च्यानल चेन्ज गरेर
अनि जब मैले 2 दाबेँ तब चाहिँ जिटिभी आयो।
त्यो भएर एनी टाइम जिटिभी हुनुभयो होइन?
हजुर
एकदमै राम्रो कम्प्लिमेन्ट पाइराख्नु भएको थियो होइन? जस्तो अब कुमार दाइले पनि अब तपाईँसँग काम गर्ने गीत गाउँछु भन्नुभयो, एप्रोचहरू कतिको आयो होइन? कसले अब फेरि अब तपाईँलाई उहाँबाट पनि आउनुभएको त इमोसन धेरै छ तपाईँमा भन्ने खालको, तपाईँको जस्तो इमोसन सायद कसैको हुँदैन भन्ने कमेन्ट धेरै पाउनुभयो होइन? त्यो कसैले एप्रोच गर्नुभयो तपाईँलाई त्यहाँ सँगै गीत गाउँ, अब पछि पनि गाउनु पर्छ, एल्बम निकाल्नुपर्छ खालको कुराहरू गर्नुभयो?
हजुर। र जब मैले जग घुमिया भन्ने गीत गाएको थिएँ तब चाहिँ मोहित चौहान सरसँग विशाल सर आउनुभएको थियो कम्पोजर, उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो तिमीले एकदमै राम्रो गायो, अब यस्तै गाउँदै गयो भने म चाहिँ तिमी र म चाहिँ स्टुडियोमा चाहिँ भेट्छौँ भनेर भन्नुभएको थियो।
त्यो क्षण चाहिँ एकदम म पनि अब त्यो फाइनलमा गएको भएर त्यो क्षण चाहिँ एउटा रमाइलो क्षण लागेको थियो क्या। अब उहाँहरू त्यत्रो फाइनलमा जाँदाखेरि पनि यो कुरो चलेको थियो नि होइन।
फाइनलमा हजुर, होइन फाइनलमा होइन।
फाइनलमा एकजना बाहिर इन्डिभिजुअल कुरा गर्दाखेरि त्यो पनि चलेको थियो। पहिला पहिला त म थिइनँ, उसले पहिलाको कुरो गरेको रहेछ। अनि त्यस्तो अपर्च्युनिटीहरू आउँछ, धेरै आइरहेछ। अब अहिले त भर्खरै हामी निस्केका छौँ, अब आउने क्रम जारी छ, किनभने उसले सिक्नुपर्ने धेरै छ। सबभन्दा पहिला यसमा यो त छँदैछ यो म्युजिकको पाटो। अब अगाडि भनेको बाबुको पढाइ अलिकति यो समय यो बिचमा ग्याप भएको छ होइन, यो ग्यापलाई अलिकति निरन्तरता दिनु छ, किनभने म्युजिक मात्रै भएर यो त आफ्नो उसको गड ट्यालेन्ट हो, त्यो ट्यालेन्ट मात्रै भएर भएन, त्यसलाई सपोर्ट गर्ने त एजुकेसन नै हो।
क्या भयो?
एजुकेसन जहाँसम्म एजुकेसन भएन त त्यहाँसम्म त्यो हरेक चिजलाई फिक्का बनाउँछ। त्यसकारण त्यो चाहिँ एजुकेसन एकदमै इम्पोर्टेन्ट छ। मेनली अब अगाडि चाहिँ उसलाई एजुकेसनलाई अलिकति फोकस गरिन्छ। अब उस पछि गएर भने उसको चाहना पनि हामीले यसो बुझ्छौँ, चाहना पनि पछि गएर म्युजिक फिल्डमै अलिकति माथिल्लो केही गरौँ भन्ने हिसाबको। अझ ऊ त कस्तो हिसाबले सोध्छ भने म सानोदेखि यो लाग्थ्यो, म मात्रै केही गरौँ होइन, म बाहिरबाट केही सिकेर आएर देशकै लागि केही गरौँ भन्ने खालको सानोदेखि त्यसो भन्थ्यो क्या। कस्तो टाइपको मान्छे होला, यति सानोमा यस्तो सोच्न सक्छ भन्ने जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। अनि यति सोच्न सक्ने यो चाहिँ केही छ है भन्ने हिसाबले पनि। र अर्को चाहिँ बच्चाको एउटा बच्चा चिन्ने अभिभावकलाई यसैमा जोडेँ, हजुरले सोध्नुहुन्थ्यो होला, मैले अब टाइम पनि धेरै अलिकति उ गरौँ भनेर हो। बच्चाको एउटा कस्तो हुन्छ भने साङ्गीतिक अथवा जुनसुकै फिल्डमा लाग्ने बच्चाहरूलाई अभिभावकहरूलाई एउटा बच्चा चिन्ने तरिका एउटा म बिन्ती एउटा बिसाउन के चाहन्छु भने बच्चा चाहिँ अब उसले चाहिँ एउटा सुरुमा चाहिँ हामीले धेरै उसलाई आफैलाई पनि थाहा छैन, सानोमा क्या 1.5 वर्ष हुँदाखेरि त्यहाँ खेल्ने क्रममा उसले 1-1.5 वर्ष 1.5-2 वर्ष हुँदाखेरि धेरैवटा खेलौनाहरूको बिचमा उसले म्युजिक एउटा गिटार टिपेको थियो क्या। जबकि मैले पछाडि पनि उसलाई याद होला एउटा प्लास्टिकको गिटार मैले किनिदिएको थिएँ अलिक ठुलै खालको, त्यो उसलाई गिटार पहिलो टिपेको थियो क्या, त्यो मलाई याद छ। अनि दोस्रोचोटि यो सानो हुँदाखेरि मम्मीलाई पनि थाहा छ, अब यो म्युजिक छ नि, म्युजिक सुन्यो भने ऊ अलिक धेरै खाना खाने, म्युजिक सुनेन भने चाहिँ अनि लड्ने अनि रुने गर्थ्यो क्या। अनि यसले गर्दा चाहिँ ए भनेर अब त्यो हरेक चिजहरूको प्रभावले गर्दाखेरि साङ्गीतिक फिल्डमा यो अगाडि बढ्छ भन्ने हिसाबले नै अब हामीले चाहिँ के सोच्यौँ भने अब यस्तो व्यक्तिलाई अब हामीले पछाडि डक्टर इन्जिनियर अरू फिल्डमा लग्यो भने चाहिँ यो हाम्रो यो यसको खिलाफ हुन्छ।
छैन।
सुरक्षालाबाट 2073मा हाम्रो अमृत सुरक्षाला प्रोप्राइटर अमृत छेत्रीज्यूले आयोजना गर्नुभएको 2073मा सुरक्षाला जुनियर आइडल पनि बन्न सफल भए। त्यसभन्दा पछाडि उहाँकै मार्फत हामीले अब सारेगामापा लिल च्याम्प्सको प्लेटफर्म पायौँ, त्यहाँसम्म पुग्न सफल भयौँ। जबकि हामीले सोच्नै सकेका थिएनौँ है। अब हामी योभन्दा अगाडिको बाटोहरू पनि यसै गरी विभिन्न क्षेत्रबाट स्टेप बाई स्टेप के अरे सहयोग स्वरूप हामीले अवश्य बाबु अगाडि बढ्नेछ, साथ र सपोर्ट अवश्य रहनेछ, यही अपेक्षा गर्दछौँ।
ओके, अब जस्तो मैले अघि पनि जोडेँ होइन, बलिउडका हस्तीहरू पनि आउनु भएको थियो, तपाईँले त्यस्तो राम्रो कम्प्लिमेन्ट पनि दिनुभयो होइन, तपाईँलाई चाहिँ अब को भोलि यो आउँदै हुनुहुन्छ हाम्रो पर्फर्म हेर्नको लागि भनेर थाहा हुँदाखेरि चाहिँ कतिको एक्साइटेड हुनुभएको थियो? को कलाकार आउँदाखेरि चाहिँ एकदम तपाईँलाई भेट्न इच्छा थियो?
होइन, अब सबैजना कलाकार आउँदाखेरि त सबै एक्साइटेड थिए, म पनि एक्साइटेड थिएँ। तर सबैभन्दा धेरै एक्साइटेड चाहिँ जब सलमान खान सर आउनुभयो, त्यसपछि चाहिँ हामीलाई त भन्नुभएको थियो सलमान खान सर आउनुहुन्छ भनेर, तर राति आउनुहुन्छ भनेर भन्नुभएको थियो। तर पर्फर्मेन्सको बिचमै उहाँ आइदिनु भयो। सबजनाको हुटिङ एकदम ठुलो भयो, उहाँको पछाडि 25जना मान्छेहरू आइरहनु भएको थियो र सलमान सरसँगै कट्रिना म्याम पनि आउनुभएको थियो र उहाँ हामीसँगै यहाँ सोफामा बस्नुभएको थियो। र मेरो साथी फ्याज र म चाहिँ अब विश्वासै नभएर हाँसेर चाहिँ एक्साइटेड भएर चाहिँ एकअर्कालाई हेरेर यो सपना हो भनेर यस्तो यस्तो भनेर भनिरहेको थिएँ र एकदमै एक्साइटेड भएको थियौँ हामी। अनि त्यसपछि र धेरैजना सेलिब्रिटीहरू आउनुभयो, उहाँहरूसँग भेट्न मौका मिल्यो र धेरै बडो दिग्गज सिङ्गरहरू आउनुभएको थियो, उहाँहरूसँग पनि भेट्न मौका मिल्यो, उहाँहरूसँग गाउन पनि मौका मिलेको थियो। कुमार सानु सरसँग मैले गाउने मौका मिल्यो। उहाँसँग फाइनलमा मैले गाएको थिएँ तु मिले दिल खिले भन्ने, एकदमै अविस्मरणीय क्षण थियो त्यो चाहिँ।
जस्तो अब तपाईँलाई त कम्प्लिमेन्ट पनि आएको थियो कि क्या अरे आँखा पनि सलमान सरको जस्तो इनोसेन्ट छ भन्ने खालको होइन, अनि त्यो त्यति ठुलो तपाईँ त्यहाँ उहाँ आउनुहुन्छ आउँदै हुनुहुन्छ भन्दा त एक्साइटेड भएको मान्छे सलमान सरको जस्तो आँखा छ भनेर त्यो कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ कस्तो लागेको थियो?
हजुर, एकदमै राम्रो लागेको थियो। यहाँ जब म नेपालमा थिएँ तब पनि भन्नुहुन्थ्यो सबैजनाले कि आयुषको आँखा चाहिँ सलमान खान जस्तो छ भनेर भन्नुहुन्थ्यो।
सलमान सरले यस विषयमा के भन्नुभयो?
उहाँले भन्नुभयो, साँच्चीकै तिम्रो त मेरो जस्तै आँखा रहेछ, अब ठुलो भएर अलिकति जिम गर्ने गर, त्यसपछि पक्का पनि।
बढी बढी निकाल।
हामी त दाजुभाइ छँदैछौँ नि भनेर पनि त्यस्तो कम्प्लिमेन्ट दिँथ्यो क्या।
फिल्ममा अफर गर्नुभयो कि क्या हो गीत गाउनलाई?
हजुर, त्यस्तो त गर्नु भएन, तर उहाँले यो कम्प्लिमेन्ट दिनुभयो।
पछि कुनै दिन हुनसक्छ होइन, यत्रो लामो जर्नी छ, भर्खर स्टार्ट भएको छ भनौँ होइन, यस्तो राम्रो सबैको खुसी पाउनु भएको छ होइन, सफलता यत्रो हात पार्नु भएको छ।
हजुर हजुर
अफकोर्स ताज मात्रै ठुलो कुरो होइन, फर्स्ट हुनु मात्रै ठुलो कुरो होइन, सबैको मन जित्नु भनेकै फर्स्ट हुनु स्वरूप हो होइन।
हजुर।
अब यो हजुरले भन्नुभयो सफलता हात पार्नु भएको छ भनेर भन्नुभयो, सफलता हात हामीले मात्रै होइन, हामी सम्पूर्ण नेपालीले पाएका हौँ।
नेपालीले पारेका छौँ।
त्यो भएको हुनाले हामी सबै गौरवान्वित हुनुपर्छ र यस्तै बाबुहरूलाई अगाडिको प्रतिभाको अगाडि बढ्ने बाटोहरू अवश्य अगाडि बढ्नलाई सहयोग गर्न अवश्य सहयोग गर्नैपर्छ।
हजुर
जबकि अघि मैले भने यस्तो चिजहरूबाट अलिकति टाढा बसौँ र साथीहरूले सबैले सहयोग गरौँ।
हजुर, जस्तो अब तपाईँहरू त अब जन्म दिने उहाँलाई सपोर्ट गर्ने कुरा त छँदैछ, जस्तो सुरशालाका चेयरम्यान पनि हुनुहुन्छ, उहाँले जति सपोर्ट गर्नुभएको छ, उहाँ हजुरले भनी पनि हाल्नुभयो, धेरै तारिफ गर्नुभयो उहाँको होइन,
होइन, मैले होइन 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 तारिफ यहाँ होइन, एउटा कुरो मैले कुनै कसैको उसमा आएर यो वाइ वाइ होइन, म आफू जे बोल्छु स्ट्रङली हार्टली बोल्छु, किनभने मैले हार्टली फिल गरेको भएर नै मैले यो बोलेको।
उहाँको पनि केही कुरा जोडौँ, म जोड्न चाहेँ उहाँलाई पनि। एकदमै एउटा बाटो उहाँले अफकोर्स देखाउनु भएको छ।
किनभने हिजो उहाँ भनेको आफू पनि एउटा के अरे गायक हो, आफैले मजाले गएर गीत गाएर देश विदेशमा स्टेजमा गीत गाएर आफूले एउटा फाइनेन्सियल सपोर्ट आफैले जम्मा गर्न सक्नुहुन्थ्यो।
हजुर
एउटा लगानी गरेको पनि अहिले लगानी उठ्न नसक्ने फिल्डमा नेपालको म्युजिक यही हो, न्यु म्युजिक फिल्ड भनेको कस्तो छ त सबैलाई थाहा छ। यहाँ आएर ए बच्चाहरूको सबैको बच्चा डराएर हिँड्नु पनि आवश्यक थिएन नि। तर म चाहिँ के भन्छु, उहाँलाई एउटा महान भएको कारणले उहाँको कार्य क्षमता हरेक चिजहरूको मलाई मन पऱ्यो, हार्ट टचिङ भएर नै मैले यो कुराहरू गरेको हुँ। किनभने उहाँको हिजोको गुरुकुलमा बसेर जुन इन्डियाको गुरुकुल जस्तोमा बसेर सिक्नुभयो, त्यो उहाँको सिकाइको कारणले पनि हामीलाई त्यही ज्ञान दिनलाई, हाम्रो बच्चाहरूलाई त्यही ज्ञान दिनलाई सफल हुनुभयो, हामीले त्यो अवसर प्राप्त गऱ्यौँ। त्यही भएर नै मैले उहाँलाई भनेको हुँ क्या यो कुरो।
हजुर,
कुनै यो बढाइ चढाइ होइन, किनभने भन्लान् मान्छेले ए सुरशालामा यसो गर्यो अनि यसले यस्तो होइन, तर मैले रियल नै म एउटा साइकोलोजीको विद्यार्थी भएको हुनाले पनि म केही पढ्न सक्छु, त्यो चिजहरू मैले थाहा पाएर नै देखेर नै मैले यो कुरो यो चिज राखेको हुँ।
तारिफ होइन, बढाइ चढाइ। हजुर, जस्तो सर पनि हुनुहुन्छ, थोरै मैले जोइन गराउन चाहेँ सरलाई पनि।
ए
राम्रोसँग।
एउटै कुरा।
होइन, एउटै चिज होइन।
छोटो छोटो बोलिदिनुहोस्।
छोटो छोटो हामी गरौँ होइन। बच्चाले होइन यत्रो राम्रो सफलता जितेर आउनु भएको छ, एउटा सम्पूर्णको मन जित्नु भएको छ, यत्रो राम्रो सफलता जित्नु भएको छ, नेपाललाई चिनाएर आउनु भएको छ, कस्तो लाग्दो रहेछ एउटा एज अ गुरुको हिसाबले शिष्यले चाहिँ सफलता हासिल गर्दाखेरि चाहिँ?
अब त्यो हजुरले क्वेसन सोध्नुभयो, क्वेसन नसोध्दै हुन्थ्यो जस्तो तपाईँ खुसी हुनुहुन्छ होला भन्दै हुन्थ्यो होइन। त एकदमै किन भन्दाखेरि यो चाहिँ हामीले गरेको काम, उहाँहरूले जुन मेहनत गर्नुभयो, आयुष केसी र उहाँको परिवार जुन अभिभावकको बिना चाहिँ यो सम्भवै छैन होइन।
तपाईँ एकदम खुसी हुनुहुन्छ त मलाई थाहा छ। हजुर,
र उहाँ पुगेर दिनरात आफ्नो काम छोडेर चाहिँ नि दिनरात उहाँहरू बच्चाको लागि यति खटिरहनु भएको छ।
ओके, 8।
अनि हामीले चाहिँ बाटो देखाउने गुरु होइन, हामीले चाहिँ जुन हामीले आँटेको सोचेको कुरा सुरसाला एकाडेमी, सुरसाला आइडल जुनियरदेखि चाहिँ सारेगामा पासम्म पुग्दा टप 15मा आउँछन् कि हाम्रो बच्चाहरू यति ट्यालेन्टेड छन् भनेर उहाँहरूलाई जुन रिक्वेस्ट गरेर हामीले अडिसन गराएर उहाँ पुऱ्याउँदाखेरि र आज चाहिँ यो मलाई कतै कल्पना नभएको चिज फाइनलमा पर्नुभयो। त्यहाँमाथि चाहिँ नेपालबाट आयुष फोर्थ हुनुभएको छ, प्रितम तेस्रो हुनुभएको छ। यहाँभन्दा खुसी केही पनि हुँदैन। धेरैजनाको आशीर्वाद पाइरहेछौँ, धेरैजनाको शुभेच्छा पाइरहेछौँ, धेरै खुसी छौँ। र यो चिजले गर्दाखेरि नेपाली बाल प्रतिभा जुन छ बालबालिकाहरूको लागि चाहिँ सम्पूर्ण अभिभावकले आयुषलाई, प्रितमलाई, आयुषलाई आज जुन गाइरहेको हेर्नुभयो, उहाँको बुवा आमा कति खुसी हुनुहुन्छ, उहाँसँग सँगै भनौँ न उहाँहरूले हामीलाई साथ नदिए भए पनि यो पोसिबल थिएन। किन भन्दा सुरसाला अथवा मैले मात्रै सोचेर यो चिज हुने चिज होइन। र जुन आयुषले जुन मेहनत गर्नुभयो, उहाँहरूको सबै चिज मेहनत यो सबै कुराहरूले यो पोसिबल भएको छ। त्यसैले चाहिँ नि म धेरै खुसी छु। सुरसाला परिवार, सुरसाला आइडल जुनियरका परिवार, हाम्रो सम्पूर्ण जजेसहरूले एकदम फिडब्याक दिइरहनु भएको छ, धेरै खुसी छौँ। र उहाँहरूलाई अझै एकदम अगाडि बढ्नको लागि अब सम्पूर्ण नेपालीहरूले साथ दिनुहुनेछ भन्ने आशा पनि गर्छु। किन भन्दा यहाँसम्म पुग्नु नै एउटा उहाँहरूले आफूले गर्न सक्ने चिज त गरिसक्नु भएको छ। एउटा भारतको त्यस्तो प्रतिष्ठित कार्यक्रम 20औं वर्षदेखि चलिरहेको सारेगामापा जुन सङ्गीत प्रेमीहरूको लागि हरेकको लागि सपना हो त्यो, जहाँ चाहिँ हाम्रो नेपालबाट उहाँहरूले जसरी नाम नेपालको नाम राखेर उहाँहरूको गलाले कलाले उहाँहरूको जुन एउटा भनौँ न नेपाली ढाका टोपी लाएर कति एपिसोडसम्म उहाँले गाउनुभयो। सो नेपाललाई नै चिनाउने, नेपाली सङ्गीत, नेपाली कलाकारलाई चिनाउने, नेपाली सङ्गीत इन्डस्ट्रीलाई नै चिनाउने उहाँहरूले जुन गरिरहनु भएको छ त्यसप्रति खुसी छु। किनकि हामीले जुन उहाँलाई जिम्मा दिएका थियौँ त्यो उहाँले 100% निभाउनु भएको छ। सो खुसी नहुने कुरै भएन पक्कै पनि।
एउटा गुरु चाहिँ खुसी हुनुहुन्छ त्यसो।
र यसमा चाहिँ के जोड्नु पऱ्यो भने सम्पूर्ण गुरुहरूलाई नमन, उहाँहरूलाई जति जसले सिकाउनु भएको छ, उहाँहरूको स्कुलदेखि लिएर उहाँको स्कुलले पनि सपोर्ट गरिरहनु भएको छ। मोडर्न बोर्डिङ स्कुल भक्तपुरबाट अनिल कस्पाल सर, शशि म्याम, उहाँहरू टिमले जसरी हामी जाँदाखेरि मैले त्यो दिन सम्झिन पुगेँ कि जसरी अडिसन भयो, 10जना बच्चा सेलेक्सन हुनुभयो, सम्पूर्ण उहाँ अभिभावकलाई बोलाएर चाहिँ के गरौँ अब जाने कि दिल्ली जानुपर्ने भयो, यहाँबाट अडिसन त लेभल 2 लेभल 3सम्म त पार हुनुभयो। सम्पूर्ण अभिभावकज्यूहरूलाई कुरा गर्दा उहाँहरूले होइन हामी जानुपर्छ, सिक्ने हो, जहाँसम्म पुग्छौँ त्यो कार्यक्रममा जाँदाखेरि हामी सेलेक्ट भइएन भने पनि सिकेर आउँछौँ, जाउँ, हजुरसँगै जानुपर्छ भनेर जुन हौसला दिनुभयो उहाँहरूले, हामी सबैको साथ भएर गइयो। सम्पूर्ण अभिभावक जो जानुभयो उहाँ सम्पूर्ण पार्टिसिपेसन जो अरू 9जना जानुभएको थियो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले गर्दा आज हामी जान पाइयो, जोडिन पाइयो होइन। त्यसपछि चाहिँ सम्पूर्ण नेपालीहरूले जसरी साथ दिनुभएको छ आयुष हिजो होइन, उहाँहरूको भव्य स्वागत भयो एयरपोर्टमा। र सबैभन्दा ठुलो चाहिँ के लाग्छ भने बुवा आमा आफ्नो अभिभावकले नै यो बालबालिकाहरूलाई कुन क्षेत्रमा लाने, उहाँहरूको प्रतिभा चिनेर उसलाई सही गाइड गराउने, फोकस गरिदिने चिजमा पढाइ सँगसँगै उहाँको एक्स्ट्रा जुन गायनमा उहाँहरूले देख्नु भएको थियो लगाउनु भयो, त्यो हिसाबले जुन उहाँहरूलाई धेरै लाखौँ लाख बधाई छ। र अब यो हिसाबले चाहिँ सुरसाला, आयुष, भोलि प्रितम होइन, सबै भएर चाहिँ सबै नेपाली लाखौँ बच्चाहरूको उहाँहरू आइडल बन्न सक्नु शुभकामना होइन।
हजुर, सबैजनालाई धेरै धेरै शुभकामना पनि छ।
हजुर।
एकदम हतारमा पनि हुनुहुन्छ तपाईँहरू होइन?
अलि हजुर हजुर, अलिकति हतार हतारमा पनि अब यहाँ अरू कार्यक्रम नै छ, त्यही भएर म अब अन्ततिर जाउँ होला। अब अन्तमा चाहिँ सम्पूर्ण जति पनि म्युजिकमा हुनुहुने आयुष प्रितमलाई माया गरिदिनु हुने र हामी सम्पूर्ण म्युजिक प्रेमी र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई नमन र मेरो बच्चा आयुषलाई यो म्युजिक सिकाएर योभन्दा अगाडि जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूलाई पनि नमन गर्दै म अहिले बिदा माग्न चाहन्छु।
हजुर Thank you so much.
धन्यवाद।
Okay, आयुषको म लास्टमा जोड्छु, ममको तर्फबाट के छ?
हजुर, त्यही नै हो। अब सबैजनालाई चाहिँ जुन आयुष केसी भनेर चिन्नुहुन्छ होइन, अहिलेसम्म जति सपोर्ट सहयोग गर्नुभयो, फेरि आउने दिनहरू आउने बाटोहरूमा पनि गरिदिनु। र अन्त्यमा एउटा यही कुरा भन्न चाहन्छु कि सुरसलालाई हामी सबैजनाले फलाउँ फुलाउँ होइन, अझै पनि यस्ता बच्चाहरू होनहार बच्चाहरू अझै पनि उत्पादन गरौँ।
हजुर,
र अब सर सहयोग गर्ने हाम्रो जति पनि जानेर आउनुभयो प्रितम आयुष, उहाँहरूले पनि अब सहयोग गर्नुहुन्छ आउने बच्चाहरूलाई। म पनि सहयोग गर्छु, जस्तो मैले आयुषलाई सहयोग गरेँ, यो फिल्डमा आउने आयुष केसी जस्तै बच्चाहरूलाई म पनि होइन अब हरेक कुराहरूमा आफूले जानेको कुराहरू आउने बच्चाहरूलाई म पनि सहयोग गर्छु। मेरो बाबुलाई मात्रै म अगाडि बढाउँछु भन्दिनँ होइन, हिजोको दिनहरूमा नि गरेको छु, अहिले पनि जति बच्चाहरू आउनुहुन्छ आयुष जस्तै गरी उहाँहरूलाई पनि म सर सहयोग सपोर्ट गर्न सकु र गर्छु पनि। र अहिलेसम्म यो बाटोमा सहयोग गर्न हुने, हेल्प गर्न हुने सम्पूर्ण श्रोतावृन्दहरूलाई हार्दिक नमन नमस्कार भन्न चाहन्छु। धन्यवाद।
पहिलो कुरो त हाम्रो बच्चाहरूलाई यति साथ दिनुभयो सारेगामापा अहिलेको यही चिज छ। हामीले आज प्रितमलाई मिस गरेका छौँ, किन भन्दा आयुषले उनीहरूको जोडी पहिलादेखि सुरसाला आइडल जुनियरदेखि नै जोडी जोडी भएर उहाँहरूले दुईजनाले एउटा नाम राखेर आउनु भएको छ। यसै गरी नेपाली सङ्गीतमा लाग्न चाहने बाल प्रतिभाहरूलाई अगाडि ल्याइदिनुहोस् र हाम्रा बच्चाहरूले जुन गर्नुभएको छ उहाँहरूलाई अब यहाँसम्म हामी पुऱ्यायौँ, एउटा बाटो देखाइरहेछौँ, गरिरहेछौँ, मेहनत गरिरहेछौँ। अब अगाडि बढाउने जिम्मा सङ्गीत प्रेमी सम्पूर्ण नेपालीहरूको हो। देश विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत प्रेमी अभिभावकज्यूहरूलाई, सम्पूर्ण नेपालीहरूलाई मेरो हार्दिक रिक्वेस्ट पनि छ, अनुरोध पनि छ कि हामीले एक्लै चाहेर केही पनि गर्न सक्दैनौँ, सबैको साथ चाहिन्छ। उहाँहरूलाई अगाडि बढाउनलाई, पढाउनलाई, अझै अझै बढी सिकाउनलाई, उहाँहरूको सङ्गीत यात्रामा अझै उहाँहरूलाई चाहिँ नि विभिन्न कार्यक्रम मार्फत उहाँहरूको विभिन्न गीतहरूका लागि पनि सपोर्ट गरिदिनु पऱ्यो, किनभने एक्लै आफू अगाडि बढ्न सकिँदैन। सो यहाँ मात्रै यो मात्रै भएर पुग्दैन। जुन नेपालीको एउटा गर्विलो नाम, नेपालको एउटा गर्व लाग्ने उहाँहरूले बेला बनाउनु भएको छ, यसको लागि धेरै सेक्रिफाइसेस गर्नुभएको छ। उहाँ मम्मी बुवाले, उहाँ आफैले पढाइ सबै छुट्याएर जुन स्कुलहरूले सपोर्ट गरिदिनु भएको छ, पक्का पनि सम्पूर्ण सहयोगी हातहरूलाई, सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू, सुरसालाका सम्पूर्ण गुरुजनहरू र सहयोगीहरू, सम्पूर्ण नेपालीहरूलाई धन्यवाद भन्न चाहेँ मैले। त्यसै गरी इटरीमा पनि प्रितमको पनि सानो जोडिहालौँ, प्रितम आचार्यको लागि जुन उहाँ वेलकमिङ गर्नुभयो, अभियान गर्नुभएको छ, राजु केसी दाईलाई धन्यवाद भन्न चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई, उहाँको अभिभावकलाई धेरै धेरै धन्यवाद, खटेर जुन लागिरहनु भएको छ, सँगसँगै साथसाथमै हुनुहुन्छ। र पक्कै पनि मैले अघि भनेको चिजलाई नै मैले फोकस किन गर्न चाहेँ भने उनीहरूलाई साथ चाहिन्छ, सपोर्ट चाहिन्छ, यो सहयोग गरिदिनुहोस्। सुरसाला फाउन्डेसन, सुरसाला म्युजिक एकाडेमीलाई सपोर्ट गरिदिनुहोस् कि हामीले बाल प्रतिभा उजागर गर्ने, तपाईँको हरेक बच्चाहरूलाई भोलि यो देखेर चाहिँ सबैले सङ्गीत सिकुन्, आफ्नो ट्यालेन्ट बाहिर ल्याउन्, आयुषलाई प्रितमलाई आइडल मानेर उहाँहरूले सिकेर अझ अगाडि बढुन्, उहाँहरूले उहाँहरूको आइडल बन्न सक्ने हिसाबले उहाँहरू आफूलाई अझ अगाडि बढाउनुहोस्, निखार्नुहोस् होइन। र यही साथ सपोर्टको आग्रह गर्छु होइन तपाईँहरूको च्यानल मार्फत। हजुर,
thank you so much तपाईँहरूलाई। अनि आयुषको तर्फबाट के छ यस्तो धेरै माया पाइराख्नु भएको सबैजनाको, फ्यामिलीको, सरको, यत्रो अडियन्सको होइन? पक्कै जिटिभीको त सहयोग छँदैछ होइन, सर म्यामको सहयोग छँदैछ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
र ठुलो पर्दा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई मलाई माया गरिदिनु होला भन्न चाहन्छु र यसै गरी सपोर्ट गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। अब भर्खरै पनि म अब पहिलो यो त पहिलो कदम चालेँ मैले, अब अर्को कदम चाल्न अझ धेरै कदम खुड्किलो चालेँ मैले, अब अझ धेरै खुड्किलो चाल्न बाँकी छ र त्यो खुड्किलोमा मलाई साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र कमी कमजोरी छ भने औँल्याइदिनु होला, प्रतिक्रिया दिनुहोला।
पहिलो खुड्किलो।
म चाहिँ सुधार्ने कोसिस गर्छु र अर्को पटक म त्योलाई सुधार्छु। र ठुलो पर्दा टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउनुभयो र हाम्रो हौसला प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much. करियरको अझै धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै खुड्किलाहरू पार गर्दै जानुहोस् होइन, यस्तै गरी फेरि मैले धेरैचोटि अन्तर्वार्ता लिन पाऊँ, त्यसको लागि धेरै धेरै शुभकामना छ।
Thank you so much.
एउटा।